तपाईलाई थाहा छ, नेपालको कोशी ब्यारेजको साँचो भारतीयको हातमा छ। नेपाल डुब्दा पनि बिहार जोगाउन हेरेर बस्छन् ती निर्दयी भारतीय कर्मचारीहरू। पानीको बहाव 2,50,000 क्युसेक हजार माथि कट्ने बित्तिकै कोशी ब्यारेजको कन्ट्रोल रुममा भारतबाट खटिएका कर्मचारीहरूले खतराको संकेत स्वरूप रातो बत्ती बालेर रातो झण्डा फहराउँछन्। आफ्ना नागरिकलाई सुरक्षित बनाउने स्वार्थका कारण कोशी ब्यारेजका भारतीय कर्मचारीहरूले नेपाली भूभाग जति डुबानमा परे पनि टुलु टुलु हेरेर बस्छन्। कोशी ब्यारेजको आयु सकिएको 7 वर्ष पूरा भएको छ। निर्माणको क्रममा 50 वर्ष आयु भनिएको ब्यारेजको आयु सकिएसँगै खतरा थप बढेको छ। पछिल्लो वर्षहरूमा पानीको बहाव थोरै हुँदा समेत बस्तीहरू जोखिममा परिरहेका छन् भने यो बाँधमा केही क्षति पुग्न साथ आसपासका जिल्लाको ठूलो भूभागमा तहस नहस हुने अवस्था छ। 2045 सालको भूकम्पपछि धार परिवर्तन गरेको कोशीले पुनः सोही धार समात्न खोजेपछि त्यहाँका 2500 घर परिवार विस्थापनको जोखिममा छन्। पूर्वी पहाडी क्षेत्रमा वर्षा सुरु हुन थालेसँगै कोशीमा पानीको बहाव ह्वात्तै बढेको छ। नेपाल र भारत बीच 25 अप्रिल 1954मा कोशी सम्झौता भएको थियो। त्यसपछि सन् 1962 सम्म 1150 मिटर लामो र 10 मिटर चौडा कोशी ब्यारेज निर्माण भएको थियो। सुनसरीतर्फ 28 र सप्तरीतर्फ 28 गरी कुल 56वटा इस्पातको ढोका रहेको कोशी ब्यारेजसँग निर्माण पछिको सुरुवातमा 9,50,000 क्युसेक प्रति सेकेन्डको दरमा पानी थेग्न सक्ने क्षमता थियो। यसको लम्बाइ 1149 मिटर रहेको छ। सन् 1990 यता कोशीमा पानीको बहाव 5 लाख भन्दा कमै रहेको तथ्याङ्कले देखाउँछ। तर 2 लाख क्युसेकको हाराहारीमा पानीको बहाव रहेकै अवस्थामा 2056 सालमा कोशीको पूर्वी तटबन्ध भत्किएको थियो। जलवायु परिवर्तनसँगै बढिरहेको वर्षाको कारण यो वर्ष पनि खोलामा पानीको बहाव उच्च हुने देखिन्छ। कोशी ब्यारेज जुनसुकै अवस्थामा पनि भत्कन सक्छ। सबैजना सतर्क रहौं।